सेन्सस, यदि आफै तपाईँले सेन्सस भर्नु छ भने चाहिँ यो भिडियोलाई तपाईँले अन्तसम्म हेर्नुहोस् अनि घरमै बसी बसी सेन्सस गर्नुहोस्। यसको लागि तपाईँ गुगलमा टाइप गर्नुहोस् se.census.gov.in या सेन्सस मात्रै लेख्दा पनि हुन्छ अनि सर्च गर्नुहोस्। सर्च गर्ने बित्तिकै तपाईँकोमा यस्तो प्रोफाइल खोलिन्छ र यो खोलेपछि तपाईँ यहाँ हेर्नुहोस्, यहाँ भनेकै छ फर्स्टमा एउटा घरको लागि एउटा नम्बर दिनु र यो कहिलेदेखि कहिले अभाइलेबल छ भने बिहानको 6 बजीदेखि लिएर बेलुकाको राति 12 बजीसम्म खुल्ला छ है, तपाईँले गर्न सक्नुहुन्छ। अनि यहाँनिर फर्स्टमा तपाईँले सेल्फ इन्युमरेसनमा लगइन गर्नको लागि पहिला तपाईँले स्टेट चुज गर्नु पर्यो, स्टेट हो कि युटी हो त त्यो हेरेर तपाईँले चुज गर्नु पर्यो। र यहाँ क्लिक गर्नुहोस्, स्टेट युटीमा क्लिक गर्नुहोस् अनि तपाईँको कुन चाहिँ स्टेट पर्छ त्यसलाई चुज गर्नुहोस्। र यो वेस्ट बेङ्गाल हो, त त्यसैले मैले वेस्ट बेङ्गाल चुज गर्दैछु। र तपाईँलाई डिटेल्स कसरी भर्नुपर्छ भनेर यहाँनिर सबै दिएको छ, तपाईँले पढ्न सक्नुहुन्छ। अनि यसलाई ओके गर्नुहोस् पढिसकेपछि। यहाँनिर फर्स्टमा हेर्नुहोस्, स्टेट हामीले सेलेक्ट गरिसक्यो। अब तल हेर्नुहोस्, name of the head of the household, यानि कि तपाईँको घरको को हेड अफ the family उसको नाम लेख्नुपर्छ र यसमा क्लिक गर्नुहोस्। तपाईँलाई इन्स्ट्रक्सन आउँछ, यो चाहिँ इम्पोर्टेन्ट हो है। जब तपाईँले नाम हाल्नुहुन्छ एकदमै करेक्टली नाम हाल्नुहोस्, स्पेलिङहरू एकदम मिस्टेक नगर्नुहोला। एकपल्ट हालेपछि यो चेन्ज हुँदैन भनेर, बादमा यो चेन्ज हुँदैन, रेजिस्टर भएपछि यो चेन्ज हुँदैन भनेर चाहिँ यहाँनिर नोटिस दिँदैछ, नोटिस दिएको है। त्यसैले चाहिँ यो एकदमै इम्पोर्टेन्ट हो। तपाईँले नाम र यसलाई ओके गर्नुहोस् अनि यहाँ नाम हाल्नुहोस्। मैले यहाँ नाम हालिसकेँ। अब मुनि हेर्नुहोस्, इमेल चाहिँ अप्सनल हो, तपाईँले हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ है, तपाईँको इच्छा। मोबाइल नम्बर चाहिँ तपाईँले कम्पलसरी हाल्नै पर्छ र यसैमा तपाईँको मोबाइलमा ओटिपी जान्छ अनि रेजिस्टर हुन्छ। यहाँनिर मैले हेड अफ the family हालिसकेँ, इमेल पनि हालेँ। तपाईँले हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ, मेरोमा थियो त्यसैले मैले हालेँ र मोबाइल नम्बर हालेँ है। त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ मुनिको जो captcha same to same captcha मैले हालेको छु, तपाईँले पनि यसरी नै हाल्नुहोस्। अन्त मुनि गेट ओटिपीमा क्लिक गर्नुहोस्। गेट ओटिपीमा क्लिक गरेपछि तपाईँको यो मोबाइल नम्बरमा ओटिपी सेन्ड भएको छ, ओके गर्नुहोस् अनि त्यो ओटिपीलाई यहाँ हाल्नुहोस्। ओटिपी आएकोलाई हालिसकेपछि तपाईँले मुनि ल्याङ्ग्वेज चुज गर्नुपर्छ, यानि कि भाषा। यसमा सेलेक्ट गर्नुहोस् अनि भाषा तपाईँलाई जे सजिलो लाग्छ त्यही गर्न सक्नुहुन्छ। यहाँ इङ्ग्लिस चुज गरेँ। अब यहाँ मुनिको जे क्याप्चा छ त्यही हालेर भेरिफाई ओटिपी गर्नुहोस्। मेरो नम्बर रेजिस्टर भयो। अब चाहिँ यहाँनिर यसलाई ओके गर्नुहोस्। ओके गरेपछि तपाईँको अब फर्स्ट स्टेप, स्टेट हामीले पहिला चुज गरिहाल्यो, अब डिस्ट्रिक्ट चुज गर्नुपर्छ अनि पिनकोड लेख्नुपर्छ। अनि यहाँनिर भिलेजको नाम लेखिसकेपछि यहाँ तल चाहिँ म्याप छ र म्यापमा चाहिँ तपाईँको घर कहाँ पर्छ त्यसलाई चाहिँ यो रातो जो छ यसलाई लिएर त्यहाँ राख्नुपर्छ। तपाईँ यहाँनिर डिटेल्समा आफ्नो भिलेजको एड्रेस हाल्नुहोस्, तब चाहिँ तपाईँलाई सजिलो पर्छ यहाँनिर गुगललाई ट्र्याक गर्नु है। यसमा त्यसपछि सर्च गर्नुहोस्। यहाँ चाहिँ हेर्नुहोस्, अलिक तल माथि गर्नुहोस्। जब सर्च गरेपछि तपाईँको यहाँनिर आउँछ है यसरी। र तपाईँले अब आफ्नो घर कहाँ छ, त्यो घर कहाँ छ त्यहाँनिर चाहिँ यो जो मार्किङ छ येल्लो कलरको त्यसलाई लानुहोस्। जस्तै मेरो यहाँ घर छ है, मैले चाहिँ यसरी मार्क गरेँ र मार्क गरेपछि अलिक तल आउनुहोस्। यो जो रेड कलर यहाँ आएपछि हेर्नुहोस्, location of your resident confirm हो कि होइन भनेपछि कन्फर्म गर्नुहोस्, यस भनेर कन्फर्म गरिदिनुहोस् है। मजाले हेर्नुहोस्, तपाईँको यहाँनिर मजाले हेर्न सक्नुहुन्छ। यसरी बाटोहरू देखाउँछ है, तपाईँको यसरी देखाउँछ। तपाईँले जस्ट यसरी सार्दै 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 जुम गर्दै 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 जानुहोस् र तपाईँलाई कहाँ कसको घर धेरै देखिहाल्छ। जस्तै यहाँ मैले ल्यान्डमार्कको हिसाबले लगाएँ होइन, अलिकति यताउता गर्नुहोस्, सरिहाल्छ यो। यस्तो गर्दा भइहाल्यो। जस्तै यहाँ छ, यसलाई यसरी येल्लोलाई लिएपछि यो आइहाल्छ आफै। जुम गर्नुहोस् मजाले है, कतै यताउता बस्यो भने अप्ठ्यारो हुन्छ है, त्यही भएर मजाले यसलाई गर्नुहोस्। यसरी चाहिँ तपाईँले मिलाउनुहोस् अनि कन्फर्म गरिदिनुहोस्। कन्फर्म गरेँ अनि अब मुनि हेर्नुहोस्, क्लिक गरेपछि तल गएपछि तपाईँको यहाँ सेभ एन्ड नेक्स्टको अप्सन आउँछ। त्यसमा क्लिक गरेपछि तपाईँको लोकेसन कन्फर्म गर्ने अप्सन आउँछ, यहाँ लोकेसन देखाउँछ। अब तपाईँले यहाँ यस गर्नु पर्यो। यस गरेपछि त्यसपछि तपाईँको सेकेन्ड स्टेप खोलिन्छ र यसमा चाहिँ तपाईँले आफ्नो घरको विवरण दिनुपर्छ। र सबभन्दा पहिला सोधेको छ तपाईँको भुइँ फ्लोर मटेरियल चाहिँ केले बनेको छ, माटोले बनेको छ कि काठले बनेको छ, इँटाले बनेको छ, ढुङ्गाले बनेको छ, सिमेन्टले बनेको छ, या चाहिँ फ्लोर टाइल्स लगाउनु भएको छ या अरू।
है। यहाँ मैले सिमेन्ट ट्राई गरेँ, तपाईँहरूको जे छ त्यही हाल्नुहोस्। सेकेन्डमा तपाईँको घरको भित्ता केले बनेको छ, ब्याम्बोले बनेको छ कि प्लास्टिक पोलिथिन छ कि माटोले बनेको छ कि काठले बनेको छ, जेले बनेको छ यहाँनिर तपाईँको जे छ त्यही नै गर्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसन छ तपाईँको छप्पर, छप्पर के को बनेको छ यहाँनिर छ है, काठको छ कि ब्याम्बो छ कि प्लास्टिक छ कि या जीआई उयो छ कि अब तपाईँहरूको छत कन्क्रिटले बनेको छ कि है, त्यो चाहिँ तपाईँले हेरेर हाल्नु पर्यो। त्यसपछि तपाईँको घरको कन्डिसन कस्तो छ, राम्रो छ कि ठिकैको छ कि या अलिकति भत्किसकेको छ कि, यो तिनवटा छ चुज है। यो सबै चुज गरिसकेपछि तपाईँले यदि मिस्टेक भयो भने रिसेट गरेर फेरि हाल्न सक्नुहुन्छ, या ठिकै छ भने सेभ नेक्स्ट गर्नु, अन्त त्यसपछि यस गर्नुहोस् कन्फर्म भएपछि है। त्यसपछि नेक्स्ट स्टेप यानि कि 3 नम्बर स्टेप चाहिँ के छ भने तपाईँको फ्यामिली टोटल मेम्बर कति छ, टोटल मेम्बर काउन्ट गर्नुहोस् अनि यहाँ हाल्नुहोस्। हालिसकेपछि तल जानुहोस्। तल तपाईँको छ name of the head of the family। Head of the फ्यामिलीको नाम पहिल्यै हालेको थियो है, त्यो चाहिँ यहाँ तपाईँले हाल्नु पर्दैन, त्यो आइहाल्छ प्रिन्ट भएर। त्यसपछि अलिक तल जानुहोस्, यो हेड अफ the family यो भइहाल्यो, त्यो चुज भयो। त्यहाँबाट तपाईँको head of the family male female हो या ट्रान्सजेन्डर हो के हो त्यो हाल्नुहोस् है। हालिसकेपछि अब तपाईँको हेड अफ the family होइन, जसको नामले चाहिँ एसटी एससी हो कि त्यो हाल्नुहोस्। त्यसपछि तपाईँको घरको स्ट्याटस के हो, आफ्नै हो कि रेन्ट हाउस हो कि रेन्ट एन्ड डजन्ट एनी के कसै अरूको घरमा बस्नु भएको हो कि या केही अरू हो, त्यो लेख्नुहोस्। त्यसपछि नम्बर अफ ड्वेलिङ, अब त्यो घरमा तपाईँको रुम बस्ने लायक रुम कति छ, सुत्ने लायकको रुम हेर्नुहोस् अनि काउन्ट गर्नुहोस् अनि हाल्नुहोस्। अनि तपाईँको घरको फ्यामिली मेम्बरमा कति जोडी म्यारिड कपल छ उनीहरूको बारेमा दिनुहोस्। अनि भएपछि सेभ एन्ड नेक्स्ट गर्नुहोस्। कन्फर्म हुनुहुन्छ भने यस गर्नुहोस्। यो त्यसपछि 4 नम्बर स्टेपमा आइपुग्छ, जहाँ चाहिँ फर्स्टमा सोधेको छ तपाईँहरूको घरमा खाने पानी ड्रिङ्किङ वाटर चाहिँ केबाट आउँछ, ट्याप वाटर छ कि कुवा छ कि, यो सबै जेबाट तपाईँको आउँछ है, रिभरबाट आउँछ कि त्यो चुज गर्नु पऱ्यो। नेक्स्टमा त्यसपछि तपाईँको जो पानी छ त्यो तपाईँको घरभित्रै छ कि या बाहिर छ कि या टाढो छ त्यो हेर्नु पऱ्यो है। त्यसपछि छ मेन सोर्स अफ लाइट के हो तपाईँहरूको होइन, के चलाउनुहुन्छ उज्यालो गर्नुलाई। त्यसपछि एक्सेस ल्याट्रिन भनेको चाहिँ टोइलेट बाथरुम तपाईँहरूको आफ्नो भित्रै छ कि पब्लिक छ कि ओपन छ कि त्यो हेर्नु पऱ्यो। त्यसपछि टाइप अफ ल्याट्रिन अब तपाईँले माथि लेखिहाल्यो सेप्टिक ट्याङ्क है। टाइप त्यो फ्लस के छ, पाइपबाट जानुहुन्छ कि सेप्टिक ट्याङ्की छ कि या अदर कुनै सिस्टम छ कि एउटा हाल्नु पऱ्यो। यो सबै अब टोइलेटको टाइप हो, तपाईँको टोइलेटको जो डब्बु छ अब कुन चाहिँ टाइपको त्यो सबै अब यहाँनिर मेन्सन गरिएको छ है। जो तपाईँको टाइपमा पर्छ त्यो हेरेर पढेर हाल्न सक्नुहुन्छ। माथि मैले यहाँनिर सेप्टिक ट्याङ्की हालिहालेँ, अब यो मैले कुनै पनि हाल्नु परेन। अब अलिकति तल जानुहोस्। वेस्ट वाटर, तपाईँको जो पानी नाली, नाली कस्तो छ, तपाईँले पाइप लगाउनु भएको छ कि या ओपन राख्नु भएको छ कि या नाली छैन तपाईँको घरबाट जो पानी बाहिर निक्लिन्छ है त्यो जाने, त्यो हेरेर तपाईँहरूको जे छ त्यही हाल्नुहोस् है। त्यसपछि बाथरुम, बाथरुम फेसिलिटीमा तपाईँको छ कि छैन, छ भने छ, छैन भने छैन, यस नो उयो छ है। छ भने बाथरुम छ कि खुल्ला पो छ कि त्यो छ। त्यसपछि किचनमा तपाईँहरूले के चलाउनुहुन्छ होइन, एलपिजी चलाउनुहुन्छ कि पिएनजी चलाउनुहुन्छ कि कुकिङको लागि के चलाउनुहुन्छ त्यो भनेको चाहिँ एउटा चुज गरेपछि त्यो अरू त लेख्नु परेन। अनि तपाईँले अलिक तल जानुहोस् है, यो सबै तपाईँ पढ्न सक्नुहुन्छ। तपाईँहरूकोमा कुन चाहिँ टाइपले तपाईँले कुकिङ राख्नु भएको छ, किचनमा तपाईँले ग्यास कहाँ राख्नु भएको छ, यो सबै कुरो यहाँ डिटेल्स छ, पढ्न सक्नुहुन्छ। अब main fuel used for cooking, अब कुकिङको लागि तपाईँले फ्युल के युज गर्नुहुन्छ होइन, यहाँ एलपिजी थियो, एलपिजी लेख्यो, अरूले सोलर ग्यास पनि चलाउँछ, इलेक्ट्रिसिटी पनि चलाउँछ, त्योहरू। यो सबै हालिसकेपछि सेभ एन्ड नेक्स्ट गर्नुहोस्। अनि यस गरिसकेपछि नेक्स्ट पेज खोलिन्छ। नेक्स्ट पेजमा तपाईँलाई सोधेको छ घरमा रेडियो ट्रान्जिस्टर छ कि छैन, सुन्छ कि सुन्दैन भनेको हो है। यस नो छ, तपाईँहरू सुन्छ भने स्मार्टफोनबाट सुन्छ भने यस गर्दा हुन्छ है। अब टेलिभिजन छ कि छैन तपाईँहरूकोमा, टेलिभिजन छ भने दूरदर्शन फ्री डिस छ कि छैन, अदर डिस छ कि छैन, केबल कनेक्सन छ कि छैन या एनी अदर, तपाईँहरूको जे छ त्यही गर्नुहोस् है। एक्सेस टु इन्टरनेट, अब इन्टरनेट तपाईँहरूको छ कि छैन, इन्टरनेट केमा चलाउनुहुन्छ, ल्यापटपमा चलाउनुहुन्छ कि स्मार्टफोनमा चलाउनुहुन्छ कि या अदरमा चलाउनुहुन्छ, त्यो तपाईँहरूको छ। यहाँनिर घरमा ल्यापटप कम्प्युटर छ कि छैन त्यो पनि सोधेको छ है। मुनिपट्टि छ भने छ, छैन भने छैन। Telephone and mobile number, smartphone कति छ कि छैन, छ भने यस है, या ल्यान्डलाइन छ कि छैन त्योहरू पनि सोधेको रहेछ, सबै यो लेख्नुहोस्। अब बाइसाइकल एन्ड स्कुटर मोटरसाइकल है तपाईँहरूको छ कि छैन, छ भने छ, छैन भने नन है। कार जिप छ कि छैन, तपाईँहरू खाँदा खानु, मेन खाना के खानुहुन्छ? राइस खानुहुन्छ कि चामल खानुहुन्छ कि रोटी खानुहुन्छ, जवार बाजरा माइस या अरू अरू के खानुहुन्छ? अनि मुनि मोबाइल नम्बर, मोबाइल नम्बर चाहिँ तपाईँको पहिला हाल्नुभएको थियो, त्यही मोबाइल नम्बर आउँछ हो। त्यसलाई यसमा चेन्ज गर्नु पाउँदैन। त्यसपछि यो राइट छ भने सेभ एन्ड नेक्स्ट गर्नुहोस्, यस गरिदिनुहोस्। अनि अब 6 नम्बर पेज खोलियो। 6 नम्बर पेजमा चाहिँ तपाईँले हालेको यो डल्लै डिटेल्स देखाउँछ, के के छ, होइन। तपाईँलाई यदि कुनै सुधार गर्नु छ भने यति बेला तपाईँले एडिट गरेर सुधार गर्न सक्नुहुन्छ। अलिकति हेर्दै जानु, मजाले पढ्नुहोस्। पढेपछि चाहिँ तपाईँले चाल पाउनुहुन्छ है। यो अहिले भर्खर डल्लै डिटेल्स हो जो चाहिँ तपाईँले फिल गर्नुभयो। यदि तपाईँलाई करेक्सन गर्नु छ भने यहाँ मुनिपट्टि हेर्नुहोस्, ब्याक एन्ड करेक्टमा क्लिक गर्नुहोस्, तपाईँ ब्याक हुन सक्नुहुन्छ। त्यसपछि तपाईँ करेक्सन गरेर फेरि यहाँ आउन सक्नुहुन्छ। यदि छैन भने फाइनल सबमिटमा क्लिक गर्नुहोस् अनि यस गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि है तपाईँको एसइआइडी निस्किन्छ र यो आइडीलाई स्क्रिनसट गर्नुहोस् पहिला। र यो आइडी चाहिँ, नम्बर चाहिँ तपाईँले जब इन्युमरेटरहरू घरमा भिजिट गर्नु आउँछ, उहाँलाई यो आइडी दिनुपर्छ र यो आइडी दिएपछि उहाँले भेरिफाई गर्छ। भेरिफाई गरेपछि तपाईँलाई यो जो पछाडिको क्वेसन्स थियो, त्यो सोधिरहँदैन है। यो चाहिँ टाइम कन्ज्युमिङ हो। तपाईँले यसरी गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले घरमै बसी बसी आफ्नो फोन, ल्यापटप मार्फतबाट सेल्फ सेन्सस गर्न सक्नुहुन्छ। अनि आएको एसइआइडीलाई सम्हालेर राख्नुहोस्। अनि जब तपाईँ 16 तारिकदेखि गभर्मेन्टबाट डिप्लोय भएको इन्युमरेटरहरू घरमा भिजिट गर्न आउनुहुन्छ, भेरिफिकेसन गर्न आउनुहुन्छ, तब यो नम्बर दिनुहोस्, उहाँहरूले भेरिफिकेसन गरेर जानुहुन्छ। यदि तपाईँले सक्नु भएन, गर्नु सक्नु भएन भने पनि केही बात छैन, उहाँहरूले आफै गरिदिनुहुन्छ है। 16 तारिकदेखि सुरु हुन्छ, घरको सबको घरमा भिजिट हुन्छै हुन्छ। त्यति बेला उहाँहरूले आफै पनि गरिदिइहाल्नुपर्छ। तपाईँले बस यो क्वेसनको आन्सर चाहिँ उहाँलाई दिनु पर्यो। हुन्छ, धन्यवाद।